रेमिट्यान्स 7 प्रतिशतले बढेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको पहिलो 7 महिनाको अवधिमा रेमिट्यान्स आप्रवाह 7.3 प्रतिशतले बढेर 9 खर्ब 58 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 18.8 प्रतिशतले बढेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स 5.3 प्रतिशतले बढेर 6 अर्ब 65 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 16.4 प्रतिशतले बढेको थियो। यो अवधिमा खुद द्वितीय आय खुद ट्रान्सफर 9 खर्ब 85 अर्ब 17 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको यो अवधिमा यस्तो आय 9 खर्ब 10 अर्ब 87 करोड रुपियाँ पुगेको थियो। चालु आर्थिक वर्षको 7 महिनामा वैदेशिक रोजगारीका लागि संस्थागत तथा व्यक्तिगत नयाँ अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 2,74,622 रहेको छ। पुनः श्रम स्वीकृति लिनेको संख्या 1,90,886 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या क्रमशः 2,45,432 र 1,57,045 रहेको थियो।